उत्तर कोरियाको राजधानीमा धमाधम दक्षिणले ड्रोनबाट पर्चा फाल्न थालेपछि दुई कोरिया युद्धको संघारमा पुगे। धमाधम दक्षिणमा हमला गर्न किमले दिए आदेश। उत्तर कोरियाली शासन नै अन्त्य गरिदिने दक्षिण कोरियाको कडा चेतावनी। दक्षिणसँग जोडिएका रेल तथा सडक मार्ग उत्तरले बम हानेर बनायो ध्वस्त। चिनिया राष्ट्रपति सी जिनपिङले पठाए नेपालको स्थिति बुझ्न आफ्ना नेतालाई नेपाल भ्रमणमा। नेपाल आएका चिनिया नेता र प्रधानमन्त्री ओलीबीच भयो गम्भीर विषयमा छलफल। नेपालले कतारलाई तत्काल दुईवटा हात्ती पठाउने गर्यो निर्णय। हात्तीसँगै हात्तीका सुसारे पनि कतार पठाउँदै। उत्तरी गाजामा इजरायलले गरेको हमलामा परी कम्तीमा 87 जनाको मृत्यु, सयौं सर्वसाधारण गम्भीर घाइते। लेबनानलाई समर्थन दिन इटालीकी प्रधानमन्त्री लेबनान भ्रमणमा पुगिन्। लेबनानबाटै इजरायलले दिइन् यस्तो चेतावनी। हमास प्रमुख याह्या सिनवारको हत्यापछि हमासले नयाँ प्रमुख चुन्दै हमासको आगामी प्रमुख बन्न यी दुवैको नाम अगाडि सारियो। लेबनानको दुई गाउँ खाली गर्न चेतावनी दिएसँगै इजरायलले थाल्यो भयानक आक्रमण। ट्रम्पलाई राष्ट्रपतिमा जिताउन डलर अर्बपति एलन मस्कले हरेक दिन 10 लाख डलर खर्च गर्ने र आफू फेरि राष्ट्रपतिमा निर्वाचित भएमा चीनले अमेरिकामाथि आक्रमण गर्ने हिम्मत नगर्ने ट्रम्पको दाबी। आफूदेखि सी जिनपिङ डराउने गरेको गरे ठोकुवा। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। उत्तर कोरियाले दक्षिण कोरियालाई आफ्नो राजधानीमाथि ड्रोन उडाएको आरोप लगाएपछि यी दुई छिमेकी देशहरूबीच तनाव थप गहिरिँदै गएको छ। उत्तर कोरियाले आफ्नो राजधानी प्योङयाङमाथि दक्षिण कोरियाले ड्रोन उडाएर पर्चा फालिरहेको आरोप लगाउँदै आएको छ। दक्षिणले आफूलाई युद्धका लागि उक्साइरहेको उत्तरको आरोप रहेको छ। शुक्रबार दक्षिण कोरियामाथि यस्तो आरोप लगाउँदै उत्तर कोरियाली नेता किम जोङ उनले सीमा क्षेत्रमा रहेका सैनिकहरूलाई गोली प्रहारका लागि तयार रहन निर्देशन दिएका छन्। तर दक्षिण कोरियाले पनि उत्तरलाई जवाफ दिन आफू तयार रहेको चेतावनी दिएको छ। दक्षिणले यदि आफ्ना नागरिकको सुरक्षामा केही क्षति भए उत्तर कोरियाली शासनको अन्त्य हुने दक्षिण कोरियाले चेतावनी दिएको छ। जबकि मङ्गलबार उत्तर कोरियाले दक्षिणसँगको सीमा जोड्ने सडकको केही भागलाई बम प्रहार गरी ध्वस्त बनाएको थियो। उत्तरले पहिलेदेखि नै सडक सञ्जाल भत्काउने चेतावनी दिँदै आएको थियो। त्यसको एक वर्षपछि उत्तरले 14 लाख युवाहरू सेनामा भर्ती हुन आवेदन दिएको पनि दावी गरेको थियो। उत्तरका सर्वोच्च नेता किम जोङ उनले यही वर्ष जनवरीमा दक्षिण आफ्नो एक नम्बरको दुश्मन रहेको घोषणा गरेका थिए। तर पछिल्लो समय ड्रोन उडाउने र पर्चा फाल्ने कार्यपछि यी दुई देशबीच तनाव झन बढिरहेको छ। त्यसो त दक्षिण कोरियाली पक्षबाट यसअघि पनि बेलुनमा पर्चा बाँधेर उत्तरतर्फ फ्याँक्ने गतिविधि हुने गरेको थियो। साथै सीमा क्षेत्रबाट पनि वारपार यस्ता पर्चा फाल्ने काम हुने गरेको थियो। तर पछिल्लो समय दक्षिणले ड्रोन उडाएर पर्चा फालिरहेको दृश्य सामाजिक सञ्जालमा पनि सार्वजनिक हुन थालेका छन्। उत्तर कोरियाले सार्वजनिक गरेको एक भिडियोमा पनि ड्रोन उडेको दृश्य देखिएको छ। यसरी ड्रोन उडाउने काम दक्षिणका अभियन्ताहरूले गरिरहेको आंकलन गरिँदै आएको छ। उनीहरूले बेलुनको सहायताबाट केही पर्चा सामग्री पनि उत्तरतर्फ पठाइरहेको बताइन्छ। तर फ्री नर्थ कोरिया मुभमेन्टका नेता पार्क साङ हाकले ड्रोन घुसपैठको विषयमा उत्तरको दाबी खण्डन गर्दै आफूहरूले उत्तरमा ड्रोन नपठाएको बताएका छन्। उत्तर कोरियाली नेता किमले भने पछिल्लो समय सेनाका प्रमुख सहितका उच्च अधिकारीहरूलाई भेट गरेर तत्काल सैन्य कारबाहीको आदेश दिएको बताइएको छ। साथै उनले आत्मरक्षाको अधिकार प्रयोग गर्न पनि निर्देशन दिएको बुझिएको छ। यो बीचमा दुई देश थप द्वन्द्वमा फस्ने संकेत देखिएका छन्। युक्रेन युद्धमा रसियन आर्मीको तर्फबाट उत्तर कोरियाली आर्मीहरू पनि युद्ध लडिरहेको समाचार आइरहँदा उत्तरलाई थप दबाव सिर्जना हुने देखिएको छ। जबकि दक्षिण कोरिया अमेरिकाको सहयोगी देशको रूपमा चिनिँदै आएको छ र अमेरिकाले उत्तर कोरियामाथि आणविक हतियारको विषयलाई लिएर प्रतिबन्ध लगाइरहेको छ। कतिपय विज्ञहरूले भने उत्तर र दक्षिण युद्धतर्फ अग्रसर रहेको टिप्पणी गर्दै आएका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग नेपाल भ्रमणमा रहेको चिनिया कम्युनिस्ट पार्टीका केन्द्रीय कमिटिका सदस्य एवं सिंहाई प्रान्तका सेक्रेटरी चेन गाङ नेतृत्वको प्रतिनिधि मण्डलले आइतबार शिष्टाचार भेट गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा दुई देश र दुई पार्टीबीचको आपसी सम्बन्धलाई अझ सुदृढ बनाउने विषयमा छलफल भएको छ। प्रधानमन्त्री ओलीले चिनिया कम्युनिस्ट पार्टी र महासचिव सी जिनपिङको नेतृत्वमा चीनमा गरिबीको अन्त्यसहित भएको चौतर्फी विकास असाधारण रहेको उल्लेख गर्दै नेपालले त्यो विकासबाट लाभ लिन चाहेको बताएका छन्। प्रधानमन्त्री ओलीले राजनीतिक स्थिरताका लागि दुई ठूला दल एमाले र नेपाली काङ्ग्रेस बीचको सहकार्यमा नयाँ सरकार गठन भएको जनाउँदै नेपालको आर्थिक विकासमा चीनको निरन्तर सहयोगको अपेक्षा गरेका छन्। प्रधानमन्त्री ओलीले दुई मुलुकबीच सरकार सरकार, जनता जनताका साथै व्यापारिक, पौराणिक र सांस्कृतिक सम्बन्ध रहेकाले उच्चस्तरीय भ्रमणको आदान प्रदानको क्रमलाई निरन्तरता दिनुपर्ने बताएका छन्। प्रधानमन्त्री ओलीले नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहँदै चीन विरुद्धका कुनै पनि गतिविधिका लागि नेपाली भूमि प्रयोग गर्न नदिनेमा नेपाल सदैव स्पष्ट रहेको स्मरण गराएका छन्। चिनिया नेता छेनले आफू महासचिव सी जिनपिङको निर्देशनमा नेपालको भ्रमणमा आएको अवगत गराउँदै नेपालको सुख र समृद्धिमा चीनको सधैँ साथ रहने स्पष्ट गरेका छन्। उनले नेपालका राजनीतिक दलले गरेका निर्णयमा आफूहरूको सम्मान रहने र भ्रमणको क्रममा आएका विषयवस्तु महासचिव सीलाई जानकारी गराउने बताएका छन्। नेपालले कतारलाई एक जोडी हात्ती उपहार दिने भएको छ। शुक्रबार बसेको मन्त्रीपरिषद बैठकले नेपाल सरकारको तर्फबाट कतार सरकारलाई उपहार स्वरूप एक जोडी हात्ती दिने निर्णय गरेको आइतबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले बताएका छन्। चितवन राष्ट्रिय निकुञ्जको हात्तीसारमा रहेका एक जोडी हात्ती कतारलाई उपलब्ध गराउने भएको हो। बैठकले सदर चिडियाखानाको व्यवस्थापनको जिम्मेवारी राष्ट्रिय प्राकृतिक संरक्षण कोषलाई हस्तान्तरण समेत गरेको छ। यसअघि कतारका अमीर Sheikh Tamim bin Hamad Al Thani Nepal भ्रमणमा आउँदा सरकारले एक जोडी हात्ती उपहार दिने बताएको थियो। वैशाख दोस्रो साता कतारका अमीर अल थानीको भ्रमण भएको थियो। हात्तीका सुसारे पनि कतार पठाउने तयारी सरकारको रहेको छ। उत्तरी गाजाको बेतलाहिया क्षेत्रमा इजरायलले हमला गर्दा मृत्यु हुनेको संख्या 87 पुगेको छ। बेतलाहिया क्षेत्रमा 87 जनाको मृत्यु तथा 40 भन्दा बढी घाइते भएको हमासको अधीनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। आक्रमणका कारण भवनको भग्नावशेष मुनि फसेको तथा विभिन्न सडक खण्डमा एम्बुलेन्स पनि पुग्न नसकेको मन्त्रालयले जनाएको छ। शनिबार राति अबेर भएको बम विस्फोटमा परी कम्तीमा 78 जना मारिएको हमासको निकायले बताएको थियो। इजरायली सेनाले हमासले हताहतको बारेमा बढाई चढाईपूर्ण जानकारी दिएको र आफ्नो तथ्याङ्कसँग मेल नखाएको आरोप लगाएको छ। प्यालेस्टाइनी समाचार एजेन्सी बाफाका अनुसार इजरायली हमलामा आवासीय परिसर पुरै ध्वस्त भएको जनाइएको छ। इटालियन प्रधानमन्त्री जर्जिया मेलोनीले हिजबुल्लाह र इजरायली द्वन्द्वमा फँसेका लेबनानी जनतालाई समर्थनको सन्देश दिन लेबनानको भ्रमण गरेकी छन्। लेबनानका कार्यवाहक प्रधानमन्त्री नबिज मिकातीसँगको भेटपछिको संयुक्त पत्रकार सम्मेलनमा मेलोनीले लेबनानमा आफ्नो उपस्थितिको उद्देश्य द्वन्द्वका परिणामबाट पीडित नागरिकप्रति ऐक्यबद्धता र निकटता व्यक्त गर्नु रहेको बताएकी छन्। आफ्नो पक्षका लागि मिकातीले इजरायललाई युद्धविराम गर्न, अन्तर्राष्ट्रिय कानुनको सम्मान गर्न, संयुक्त राष्ट्र सुरक्षा परिषदको प्रस्ताव 1701 लागू गर्न र लेबनानी सार्वभौम सत्ताको कुनै पनि उल्लङ्घन बन्द गर्न इजरायललाई आग्रह गरिन्। उनले युनिफिल सेनासँगको सहकार्यमा आफ्नो कर्तव्य पूरा गर्न, दक्षिणमा सेनाको उपस्थितिलाई बलियो बनाउन सरकारको तयारीमा जोड दिइन्। इटलीले लेबनान र लेबनानीहरू विरुद्ध चलिरहेको आक्रामकता रोक्न प्रभावकारी भूमिका खेल्ने विश्वास पनि व्यक्त गरिन्। इजरायली आक्रमणमा हमासका नेता याह्या सिनवारको हत्या भएपछि सो समूहको नेतृत्व कसको हातमा जाला भन्ने प्रश्न यतिबेला खडा भएको छ। बीबीसीले हमासका अधिकारीहरूलाई उद्धृत गर्दै जनाएअनुसार यसका दुई प्रमुख दावेदार रहेका छन्। सिनवारका सहयोगी तथा गाजा बाहिर रहेका हमासका सबैभन्दा वरिष्ठ नेता खलिल अल हैया बलिया दावेदार हुन्। अल हैया कतारमा बसिरहेका छन्। उनी हाल युद्धविरामका लागि हुने वार्ता टोली प्रमुख हुन्। हमासका नेताहरूले चाँडै नै सिनवारको उत्तराधिकारी छान्ने बताएको छ। सिनवारले 2 महिना अघि मात्र इरानमा तत्कालीन हमास प्रमुख इस्माइल हानिया मारिएपछि सो समूहको नेतृत्व हातमा लिएका थिए। नेतृत्वका अर्का दावेदार हुन् मोहम्मद सिनवार, याह्या सिनवारकै भाइ, जसले गाजामै रहेर सशस्त्र समूहको नेतृत्व गरिरहेको बताइन्छ। सिनवार मारिएपछि युद्धविराम र बन्धक छाड्नको लागि हमासको शर्त नबदलिएको उक्त समूहले जनाएको छ। त्यसका लागि इजरायली सेनाले गाजा छाड्नुपर्ने, मानवीय सहयोग आउन दिनुपर्ने र इजरायली आक्रमणमा ध्वस्त भएको गाजाको पुनर्निर्माण गर्नुपर्ने शर्त राखेको छ।
इजरायलले ती शर्तलाई खारेज गर्दै हमासले निशर्त आत्मसमर्पण गर्नुपर्ने बताएको छ। हामी हाम्रो जनताको स्वतन्त्रताको लागि लडिरहेका छौँ र हामी आत्मसमर्पण स्वीकार्दैनौँ। हामी अन्तिम गोली र अन्तिम सिपाही रहेसम्म लडिरहन्छौँ, जसरी सिनवार लडेका थिए, हमासका एक अधिकारीले भनेका छन्। सिनवारको हत्या हमासले दशकौं यता बिहोरेको सबैभन्दा ठूलो धक्कामध्ये एक रहेको छ। यद्यपि 1990को दशक यता उसका अधिकांश प्रमुख इजरायलको हातबाट मारिँदै आएका छन्। इजरायलले एकपछि अर्का हमास नेताको हत्यामा सफलता पाए पनि सो आन्दोलनलाई नामेट पार्न भने सकेको छैन। सिनवारको मृत्युसँगै हमासले बन्धक बनाएका मानिसहरूको भविष्य झनै अनिश्चित बनेको बताइएको छ। लेबनानको हिजबुल्लाह समूहको गढ मानिएको क्षेत्र खाली गर्न नागरिकलाई चेतावनीपछि इजरायलको सेनाले बेरुतमा हवाई आक्रमण थालेको छ। हिजो मात्रै इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आफ्नो निवासमा आक्रमण गरेर इरान समर्थित हिजबुल्लाह समूहले हत्याको प्रयास गरेको आरोप लगाएका थिए। लगत्तै आक्रमणका घटना भएका हुन्। आज बिहान एक मस्जिद र अस्पताल नजिकै एक आवासीय भवनलाई निशाना बनाउँदै बेरुतको दक्षिणी उपनगरमा दुईवटा आक्रमण भएको बीबीसीले जनाएको छ। लेबनानको स्वास्थ्य मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार गएको सेप्टेम्बर अन्त्यदेखि सुरु भएको युद्धबाट लेबनानमा कम्तीमा 1414 जनाले ज्यान गुमाएका छन्। हरेक दिन आफ्नो संविधानलाई समर्थन गर्ने अनलाइन याचिकामा हस्ताक्षर गर्ने एकजनालाई $10 लाख दिने घोषणा गरेका अर्बपति उद्यमी एलन मस्कले शनिबार एकजनालाई सो रकमको चेक दिएका छन्। संविधानको पहिलो र दोस्रो संशोधनले अभिव्यक्ति स्वतन्त्रता र हतियार राख्ने अधिकार प्रत्याभूति गर्छ, तर हस्ताक्षर गरेर म पहिलो र दोस्रो संशोधनलाई समर्थन गर्ने बाचा गर्छु। आगामी अमेरिकी राष्ट्रपतीय निर्वाचनमा रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्पलाई जिताउन आफ्नो सारा शक्ति लगाइरहेका मस्कको अनलाइन याचिकामा लेखिएको छ। संविधानले दिएको अभिव्यक्ति स्वतन्त्रताको सबै अमेरिकीले समर्थन गरे पनि हतियार राख्ने अधिकारको समर्थन रिपब्लिकनहरूले धेरै गर्छन्। चुनावको करिब 2 हप्ता अघि पेन्सिल्भेनिया राज्यमा उनले पूर्व राष्ट्रपति ट्रम्पको समर्थनमा आयोजना गरेको एक कार्यक्रममा जोन ड्रेहर नाम गरेका व्यक्तिलाई उनको याचिकामा हस्ताक्षर गरे बापत $10 लाख चेक दिएका हुन् भनेर समाचार संस्था रोइटर्सले लेखेको छ। तर जोनलाई केही थाहा थिएन, त्यसैले तपाईलाई स्वागत छ, चेक हस्तान्तरण गर्दै मस्कोले भने। वर्तमान उपराष्ट्रपति र डेमोक्रेटिक पार्टीकी राष्ट्रपति उम्मेद्वार कमला ह्यारिसले आगामी निर्वाचन जिते यो अन्तिम निर्वाचन हुने भनेर सो कार्यक्रममा उनले भनेका छन्। ह्यारिसले जिते अमेरिका देश नै नरहने हो वा उनले चुनाव नगराई तानाशाही व्यवस्था चलाएर वा अरू कुनै कारणले यो अन्तिम निर्वाचन हुने हो भन्ने चाहिँ मस्कले खुलाएका छैनन्। मस्कले आगामी निर्वाचनमा ट्रम्पलाई समर्थन मात्रै गरेका छैनन्। उनले किनेको पहिले ट्विटर भनिने सामाजिक सञ्जाल एक्सलाई ट्रम्पलाई चुनावमा फाइदा हुने गरी चलाइरहेका छन्। विश्वका सबैभन्दा धनी व्यक्ति मस्कले अहिलेसम्म ट्रम्पलाई चुनाव प्रचारको लागि करोडौं डलर दिइसकेका छन्। पछिल्ला दिनमा उनी दुई दलबीच कडा प्रतिस्पर्धा हुने अमेरिकाका थोरै मात्रै राज्यमध्येको एक पेन्सिल्भेनियामा लगातार ट्रम्पको समर्थनमा आयोजित कार्यक्रममा भाग लिइरहेका छन्। आफू फेरि अमेरिकी राष्ट्रपति बने चीनले अमेरिकामाथि आक्रमण गर्ने साहस नदेखाउने पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बताएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङलाई रिपब्लिकनहरू जोसिला हुन्छन् भन्ने थाहा छ, वाल स्ट्रिट जर्नलको सम्पादकीय बोर्डसँग कुराकानीमा ट्रम्पले भनेका छन्। यदि म नोभेम्बरमा राष्ट्रपति बने र त्यसपछि चीनले ताइवानलाई घेर्ने कोसिस गर्यो भने म चीनमाथि भारी कर लगाउनेछु, वाल स्ट्रिट जर्नलको सम्पादकीय बोर्डसँग कुरा गर्दै उनले भनेका छन्। चीनमाथि 150 देखि 200% सम्म कर लगाउने ट्रम्पले बताएका छन्। मेरो नयाँ कार्यालयमा अमेरिकाको कुनै पनि शत्रु अमेरिकी हितको विरुद्ध जाने छैन, किनकि उनीहरूलाई कठोर र अप्रत्याशित प्रतिक्रियाको डर हुनेछ, आफ्नो चुनावी प्रचार प्रसार अभियानका क्रममा ट्रम्पले भनेका थिए। अझ अगाडि उनले भने, ताइवानको नाकाबन्दी रोक्न हामीले सैन्य बल प्रयोग गर्नु पर्दैन, किनकि सी जिनपिङले मलाई सम्मान गर्छन् अनि म पागल छु भन्ने कुरा उनलाई थाहा पनि छ। कुराकानीका क्रममा उनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग राम्रो सम्बन्धबारे पनि कुरा गरे। विगतमा पुटिनको प्रशंसा गरेपछि ट्रम्पको आलोचना भएको थियो। युक्रेनमा हमला गरेको विषयमा चाहिँ आफूले पुटिनलाई धम्की दिएको उनले बताए। म मस्को केन्द्रमा आक्रमण गर्नेछु, मैले भने कि हामी साथी हौँ, म त्यो गर्न चाहन्न, तर मसँग कुनै विकल्प छैन, ट्रम्पले पुटिनलाई भनेको बताएका छन्।
यसको जवाफमा पुटिनले यस्तो हुन सक्दैन भनेका थिए, तर आफूले बिल्कुल यस्तै हुने बताएको उनले भने। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।